हेलो गाइस, हामी चाहिँ अब रेडी भइसकेको छ जानको लागि। आज डे 2 भ्लग पनि डे नम्बर 2 है त। हिजोको भ्लग अब हिजोसँगै सीमित गराउँछु, किनकि त्यो भ्लग यति लामो भएको छ, बाटोहरू यति नराम्रो राम्रो हुँदैथ्यो नि त, त्यसैले गर्दाखेरि। सो हामी सबै प्याकिङ गरेर रेडी भइसकेको छौँ। अनि यहाँ छ हाम्रो मेरो साथी, अनि ब्याग त्यहाँ छ दुईवटा, अनि यहाँनिर छ हल्का फुल्का चाहिने सामानहरू हात यहाँ बोक्ने।
सबै भइसक्यो।
अनि अब हामी लाग्ने पैसा तिरेर है त। सो होटल चाहिँ राम्रो थियो, यहाँनिर एट्याच बाथरुमवाला थियो क्या। सो त्यस्तो देखाएको थिएन। सो दुईवटा बेड थियो, अनि पानी सानी खानको लागि ग्लास दिएको थियौँ। ठिकै थियो रुम। अनि ल अब चाहिँ हामी निक्लिन्छौँ है त। ओके, अब चाहिँ हामी निक्लिन लागेको गाइज होइन। एन्ड then म इन्स्टा 360लाई लगाइहाल्छु फर्स्टमा। ओके, डन गाइज, डन। पन्जा लगाऊँ अनि कुदाऊँ। त्यहाँदेखि अब लगभग 40 किलोमिटरमा त पुगिन्छ फिदिम, पाँचथर फिदिम। त्यहाँदेखि पुगिन्छ ताप्लेजुङको यात्रा भनेपछि कति किलोमिटर हो ताप्लेजुङ? 40 भनेपछि लगभग 80 किलोमिटर। उकालो होला माथि 80 किलोमिटर झन्। Guys, let's go. बाहिर निकाल्छु। यो पनि पाँचथर हो? फिदिम एक त रहेछ नि यो पनि। फिदिमै त आएको छौँ हामी हिजो। Destination complete. झुकेर। छैन। पानी त के हो, हरियो हरियो देख्छु त।
हार्दिक धन्यवाद। फाइनली
यो पनि तेह्रथुम पर्दो रहेछ।
अब चाहिँ बोर्डर क्रस हो क्या, त्यो खोला चाहिँ बोर्डर हो कि। अब कताबाट सायद आउनै छोडेको होला। गाइज के गर्ने, हामी त फेरि घुमिफिरी हिजो त्यत्रो तम्मर खोला पार गरेको, आज फेरि तम्मरमा आएर रोकेर छौँ गाइज। यो चाहिँ तम्मर खोला है त। यहाँ एकछिन रेस्ट गर्ने अनि त्यहाँदेखि यो उकालोबाट जानुपर्छ जस्तो छ है त ताप्लेजुङको लागि चाहिँ।
ओह्रालो झर्दा झर्दा
ओह्रालो झर्दा झर्दामा साइकै लाग्यो यार मलाई, ब्रेक फेल भयो भने टेन्सनमा तात्तिन्छ त्यस्तै ब्रेक फेरि
माथि माथि जाँदा चाहिँ टेन्सन हुन्छ फेरि।
माथि जाँदा चाहिँ फेरि गियर दुईमा पारेर कुदाएको छ कुदाएको छ। अफरोड छ जस्तो लागेको छ ऊ त्यहाँ अलिक परतिर गएपछि चाहिँ।
अब चाहिँ इन्जिन तात्तिन्छ।
इन्जिन ताते त खासै फरक परेन, त्यो ब्रेक तातेर ब्रेक लागेर छोड्यो भने चाहिँ टेन्सन हो नि त नि। ओह्रालोतिर कतातिर छिरिरह अरे क्या। ल है त। है गाइस, अब यहाँदेखि पनि हामी लाग्यौँ, मलाई लागिरहेको थियो यो बाटो हो, बट म्याप हेर्दाखेरि चाहिँ यस्तो गएर यस्तो देखाएको छ बाटो चाहिँ।
त कन्फ्युज भइगयो यार।
फेरि
के हेर्नु वरिपरि आयो धेरै
डाटा पनि चलेको रहेन रहेछ क्या, त्यो ठ्याक्कै एक्ज्याक्ट लोकेसन कसरी घुमेको छ भन्ने कुरा पनि पत्ता पाइएन क्या। मैले म्याप हेर्दाखेरि चाहिँ यसरी घुमेको देखेँ मैले चाहिँ।
यता चाहिँ एनटिसीको सिम मजाले चल्दो रहेछ, एनटिसीको सिम बोक्नु पर्ने रहेछ।
एनटिसीको सिम किन्न खोजेको दिदीले चाबी लगाएर चलिदिएको रहेछ त।
बोकिएन, के गर्नु,
अब के गर्नु होइन गाइस,
निकाल्नु पनि चाहिँदैन
पाँचथर जिल्लामा उहाँहरूलाई स्वागत छ गाइस।
छैन।
हामी चाहिँ पाँचथर जिल्ला आइसकेको छौँ है त। त्यो अब यो चाहिँ पाँचथर एन्ड हामीलाई चाहिँ भर्खरै हामीलाई तेह्रथुम छोड्यो कि यो तम्मर खोला चाहिँ बोर्डर रहेछ तेह्रथुम र पाँचथरको। सो अब चाहिँ हामी लाग्दैछौँ अगाडितिर गएर मान्छेहरूलाई सोध्छौँ होला अलिकति बाटो। के पो थियो यार, जोर के थियो है नाम, जोर
बस्ने ठाउँ
होइन होइन जोर के थियो नि,
बाटो चाहिँ खोज्नुपर्ने रहेछ।
यही बाटो हो कि?
त्यहाँनिर छ नि त, मान्छे खोज्नु पर्ला भने
माथि अलिकति यता नेटवर्क चल्छ कि चलेको छैन खै, म म्याप हेरिहालेँ। यहाँ हेर, अब हामी यो तलतिर गयौँ भने त पुग्दैन, यो पिचै पिच जानुपर्ने भयो यसरी घुमेर।
जाउँ अब माथि
खासै
यता चाहिँ कता जान्छ हौ?
अब जानु त रहेछ कि त्यता त्यो ताप्लेजुङतिर त्यो पाथिभरातिर, बट बाटो रहेन रहेछ, डाँडा वारिपारी हुने रहेछ।
तर उकालो चढ्दाखेरि चाहिँ सजिलो क्या बस्नु
अगाडि हिँडेन नि त।
तल झर्दाखेरि
अब चाहिँ गाइस 2 किलोमिटर जति छ है त। सो बाटो छुट्टिनको लागि एउटा इलाम जान्छ, एउटा यो के अरे ताप्लेजुङ जान्छ है त।
हामी चाहिँ झोरसाल आइसकेको छौँ, झोरसाल बजार। अब गाजर साजर खाने अनि त्यसपछि चाहिँ ताप्लेजुङतिर लाग्नुपर्छ जस्तो छ। हेर्न सक्नुहुन्छ।
एकदमै सफा छ है गाइज यहाँनिर चाहिँ, एकदम क्लिन।
एकदम मौसम चाहिँ जे होस् ओभर बवाल छ होइन, दामी छ घाम चाहिँ होइन।
घाम चाहिँ ओभर लागिरहेको छ, गर्मी भइसक्यो यत्रो माथि अल्टिट्युडमा आउँदा पनि। कार गाडीहरू त टन्नै जाँदै रहेछ गाइज। अब कोही त छुटेन नि होइन। ओके ल अब चाहिँ ट्याक्कै 81 किलोमिटर छ गाइज। अनि त्यहाँनिर हामी बस्छौँ। आज चाहिँ मन्दिर जाँदैनौँ किनकि अन्डा खाइहाल्यौँ। बार्ने भनेको यहाँनिर फेरि अन्डा र उयो मात्रै रहेछ क्या है। अनि त्यसैले गर्दाखेरि यो चाहिँ हामी सबैतिरबाट रेकर्डिङ गर्दै गर्दै जान्छौँ। गाइज हामीले चाहिँ एउटा अचम्मको कुरा देख्यौँ गाइज। अघि उहाँ तल है 58 किलोमिटर देखाइरहेको थियो क्या। अनि ल अब चाहिँ आउन आँटेछ भनेर खुसी भइरहेको। यहाँ माथि आउँछु 68 किलोमिटर हेर फिस बनाइदियो नि। अनि यहाँको बाटो चाहिँ त्यस्तो उकालो पनि छैन, बिस्तारै उकालो बढेको छ। सो सजिलो छ बाटो चाहिँ। सबैले ताप्लेजुङ जाने बाटो अप्ठ्यारो छ अप्ठ्यारो छ अप्ठ्यारो छ भन्छ नि होइन।
बवाल छ त नि यार, बाटो चाहिँ बवाल छ त।
अँ भनेको के अरूले बाटो अप्ठ्यारो छ अप्ठ्यारो छ अप्ठ्यारो छ भनेको थियो होइन।
अनि त्यहाँ मन्दिर जाने बाटो चाहिँ अलिकति अप्ठ्यारो छ, जे होस् ताप्लेजुङसम्म चाहिँ बवाल छ बाटो।
बट मन पुगेको छैन, तर जतिसम्म हिँड्न सक्यौँ नि त्यति चाहिँ पुरै बबाल छ। जुन बाटो हामी आएको थियौँ त्यो बाटो आउनुभयो भने त यो बाटो त फिलिली हो। यो धरानको बाटो हुँदै हुँदै यता तेह्रथुम हुँदै हुँदै आउनुभयो भने पनि यो बाटो त फिलिली कुदाइन्छ। तर त्यस्तो स्पिड नै कुदाउँदिनँ, बिस्तारै नै कुदाएर छौँ। त्यो एउटा दाइ हुनुहुन्थ्यो, एउटा दाइले त टपेर कहाँ पुगिसक्नु भइसक्यो यार हामीलाई त। अब हामी चाहिँ त्यही 45सम्मको कुदाइरहेको छौँ, धेरै पनि नकुदाउने भनेर।
यो तपाईँहरू चाहिँ आउनुभयो भने चाहिँ इलामको बाटो चाहिँ आउँदा चाहिँ राम्रो हो।
इलामको बाटो हाम्रो अनुभव उयो यसमा चाहिँ हाम्रो अनुमान लगाइरहेको छौँ। अब इलामको बाटो कस्तो छ भन्ने कुरा चाहिँ अब भोलि जाँदाखेरि थाहा हुन्छ।
पहिला पहिलाको राम्रै थियो, तर अहिले
इलामको बाटो चाहिँ
खासै त फरक परेको छैन होला जस्तो लागिरहेको छ। अब
कता हो रनबती? होला होला यही बाटो छ हाइवे, त्यो भर्खरै बनाएको छ। कस्तो फिल भइरहेछ रोहन?
नसोध्दैन यार, यत्रो चिसो हुँदा हुँदै लास्टमा अहिले एकैचोटि 500 एल्टिट्युड तल झर्दाखेरि कस्तो हुन्छ यार।
ओफ यार गर्मीले त फ्याक भयो यार एउटा
तराईमा धेरै गर्मी हुँदो रहेछ त हौ।
बेसी गाइज। अब भेजा बनाइदियो यार, हेट कहाँ दुखिरहेछ, खुट्टा दुखिरहेछ। अब यहाँनिर काभ्रेली मातामा पूजा गरेर अनि हामी जान्छौँ उँभो होइन, उँभो लाग्छौँ। जाउ त किन
जाउँ न पहिला तल गएर आउँ न।
त्यो तल नजाने यार भाइ।
भएर
ऊ बोतल छ, बोतलमा पानी छ, त्यहीले के धुने हो। ल यहाँ हामी चाहिँ अब पूजा गर्नु लागेको। सो अब पूजा गरेर हामी अनि लाग्छौँ। गाइस, हामी पूजा गर्नु लागेको।
हामी चाहिँ ताप्लेजुङ आइपुग्यौँ।
पेट्रोल हालौँ फर्स्ट।
अब पेट्रोल चाहिँ हालिहालौँ होला होइन, फुल गरेर राखिदिउँ, त्यसपछि चाहिँ के हुन्छ पछि देखा जान्छ। यहाँ चाहिँ पेट्रोलको भाउ चाहिँ ओभर साह्रै महँगो रहेछ यार, नसकिने रहेछ। 211, 500मा त 1 लिटर मात्रै। के साह्रो महँगाइ बढेको यार, दिमाग खराब।
2 लिटर हो।
देख्न सक्नुहुन्छ।
हजारको पेट्रोल खानु पऱ्यो।